नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत दरबार हत्याकाण्ड सबै उल्टो भयो। पुराना कुन कुन नेता जेल जाँदैछन् त यसबारे सब जानकारी। दुर्गा परसाईको आरोप, सिंहदरबारको सिस्टम अदालत सरकारले नै बिगार्यो। 34,000 संस्थालाई रोयल्टी तिर्न एकसाथ पत्र नतिरे 6 महिना कैद। नियमित कार्यालय प्रमुखसहित 2 जना प्रहरीको फन्दामा गरेका थिए यस्तो अपराध। निर्मला पन्तको हत्यारा पक्राउबारे आयो भर्खरै ठुलो खबर। 3 वर्षदेखि विदेशी औषधि कम्पनीको निरीक्षण ठप्प, काम नगर्ने मेयरलाई कारबाही गर्छौँ, प्रदेश मन्त्रीलाई पनि थुन्छौँ, पूर्वाधार मन्त्री लम्साल। जीबी राई पक्राउबारे भर्खरै मलेसियाबाट आयो ठुलो खबर। रासोपाको विधान, रवि लामिछानेको निर्देशन नमान्ने बालेनलाई संसदीय दलको नेताबाट हटाउन सक्ने। र करेन्ट लागेर दाङमा वडा अध्यक्षको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, करेन्ट लागेर दाङमा एकजनाको मृत्यु भएको छ। गढवा गाउँपालिका 5 का वडा सचिव 40 वर्षीय राम नरेश यादवको सोमबार साँझ घरमै करेन्ट लागेर मृत्यु भएको हो। घरमा विद्युत तार जडान गर्ने क्रममा करेन्ट लागेर उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, व्यवसायी तथा अभियन्ता दुर्गा परसाईले सिंहदरबारको प्रणाली सरकारमै रहेका व्यक्तिहरूकै कारण कमजोर बनेको आरोप लगाएका छन्। पूर्व सांसद धवल शमशेर राणासँग जनकपुरधाम पुगेका परसाईले सञ्चारकर्मीसँग कुरा गर्दै सिंहदरबारमा आगो लगाउनेहरू नै अहिले सत्तामा रहेको दावी गरे। उनले त्यही कारण सिंहदरबारको सम्पूर्ण प्रणाली बिग्रिएको आरोप लगाएका छन्। वर्तमान सरकारले 100 दिनको कार्यकाल पुरा गरेको उल्लेख गर्दै परसाईले आफूले सरकारको कार्य सम्पादनबारे समीक्षा गर्न तयारी गरिरहेको बताएका हुन्। उनले छिट्टै सरकारको 100 दिने कार्य सम्पादनको समीक्षा गर्दै भिडियो सार्वजनिक गर्ने जानकारी दिए। परसाईले वर्तमान सरकारले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध समेत प्रभावित बनाइरहेको आरोप लगाए। नेपालमा विगतमा कहिल्यै दलाई लामाको जन्मोत्सव नमनाउने गरेको उल्लेख गर्दै अहिले त्यसलाई मनाउन थालिएको भन्दै यसले नेपालले उक्त विषयलाई स्वीकार गरेको सन्देश गएको दावी गरे। उनले सरकारको विदेश नीतिबारे पनि प्रश्न उठाउँदै राष्ट्रिय हितलाई केन्द्रमा राखेर नीति अवलम्ब गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। परसाईको मङ्गलबार जनकपुरमा कार्यकर्ताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। साथै उनले जानकी मन्दिरमा पूजा आर्चना गर्ने, नगरमा जुलुस निकाल्ने तथा साँझ जानकी मन्दिर परिसरमा दीप प्रज्वलन कार्यक्रममा सहभागी हुने कार्यतालिका पनि रहेको जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, जिल्ला सप्तरीको राजविराज नगरपालिका 3 स्थित भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका नियमित कार्यालय प्रमुख डाक्टर राम पवित्र दाससहित 2 जना पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार भ्याक्सिनेटरको सेवा उपलब्ध गराए बापत पाउनुपर्ने भुक्तानी रकमको 20% कमिसन स्वरूप घुस मागेको भन्ने सूचना तथा उजुरीका आधारमा इटहरी कार्यालयबाट खटिएको टोलीले नियमित कार्यालय प्रमुख डाक्टर दास र हलुका सवारी चालक भोगेन्द्र यादवलाई पक्राउ गरेको हो। आयोगले सवारी चालक यादवलाई घुस स्वरूप लिएको रु 33,350 सहित नियन्त्रणमा लिएको जनाएको छ। साथै स्रोत नखुलेको रु 48,700 समेत बरामद भएपछि जम्मा रु 81,420 नगद बरामद गरिएको छ। यादवको साथबाट रु 1,29,000 बराबरका 4 थान चेक र 1 थान मोबाइल तथा डाक्टर दासको साथबाट रु 1,25,000 बराबरको 1 थान चेक र 1 थान मोबाइल समेत बरामद गरिएको आयोगले जनाएको छ। अख्तियारले दुवैजना विरुद्ध थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नयाँ विधानले पार्टी सभापतिलाई थप शक्तिशाली बनाएको छ। गत असार 7 देखि 12 गतेसम्म भएको पहिलो महाधिवेशनबाट पारित विधानले संसदीय दलका नेतालाई समेत कस्ने गरी विधान बनाएको हो। रासोपाले आफ्नो नयाँ विधान मार्फत आवश्यकता र योगदानका आधारमा दुई वा सोभन्दा बढी नेतालाई वरिष्ठ नेताको जिम्मेवारी दिन सकिने नयाँ व्यवस्था गरेको छ। यसअघि वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह रासोपाका समायोजन हुँदा उनलाई वरिष्ठ नेता बनाएर ल्याइएको भए पनि विधानमा यस्तो व्यवस्था थिएन। हाल पार्टीमा एकभन्दा बढी वरिष्ठ नेता रहने व्यवस्था गर्दै नेतृत्व संरचनामा नयाँ प्रावधान थपिएको छ। महाधिवेशनबाट पारित विधान अनुसार पार्टीको नीति निर्माण, वैचारिक विकास तथा सङ्गठन सुदृढीकरणमा लामो समयदेखि उल्लेखनीय योगदान पुर्याउँदै आएका र लामो राजनीतिक अनुभव हासिल गरेका नेतालाई वरिष्ठ नेता मनोनित गर्न सकिनेछ। यस्तो मनोनयन पार्टी सभापतिको प्रस्तावमा केन्द्रीय समितिले गर्ने व्यवस्था रहेको छ। यससँगै रासोपाले वरिष्ठ नेताको पदलाई संस्थागत रूपमा स्थापित गर्दै आवश्यकता अनुसार एकभन्दा बढी व्यक्तिलाई जिम्मेवारी दिने बाटो खुला गरेको हो। विधान अनुसार वरिष्ठ नेताको मर्यादा क्रम पार्टी सभापति पछिको दोस्रो स्थानमा हुनेछ। तर पार्टीमा दुई वा सोभन्दा बढी वरिष्ठ नेता भएमा उनीहरूको वरीयता तथा मर्यादा क्रम केन्द्रीय समितिले निर्धारण गरे बमोजिम हुनेछ। महाधिवेशन भएको 10 दिन बितिसक्दा पनि वरिष्ठ नेता सहितका पदाधिकारीहरूको मनोनयन भने भइसकेको छैन। रासोपाको विधानमा पार्टी सभापतिले संसदीय दलको नेतालाई हटाउन सक्ने प्रावधान गरिएको छ। सार्वजनिक विधान अनुसार पार्टी सभापतिले दिएको नीतिगत मार्ग निर्देशन पालना नगरेमा संसदीय दलको नेताको पद रिक्त हुने व्यवस्था गरिएको छ। त्यस्तै दर्शकबिन, विगत 3 वर्षदेखि विदेशी औषधि कम्पनीको निरीक्षण हुन सकेको छैन। औषधि व्यवस्था विभागका झन्डै 350 विदेशी औषधि कम्पनी दर्ता छन्। विदेशबाट आयात हुने औषधिको गुणस्तर यकिनका लागि निरीक्षण अनिवार्य मानिन्छ। विभागले हरेक वर्ष विदेशी औषधि उद्योगको स्थलगत निरीक्षण गरेर अत्यावश्यकीय औषधि जस्तै HPV vaccine, anti skin weapon, aloe fever, clinical केयरका जीवनरक्षक औषधि आयात गर्ने गरेको छ। ती र त्यस्ता आवश्यक अन्य औषधि उत्पादन हुने कम्पनीको निरीक्षण विगत 3 वर्षदेखि ठप्प छ। विभागले प्रत्येक वर्ष विदेशी औषधि उद्योगहरूको WHOको GMP सम्बन्धी स्थलगत निरीक्षण गर्ने प्रचलनलाई पुनः सञ्चालन गर्न भने पनि सुरु हुन सकेको छैन। औषधि व्यवस्था विभागका नियमित महानिर्देशक शिवानी खड्काले औषधि निरीक्षण वार्षिक कार्यक्रम भए पनि अनुगमन हुन नसकेको बताइन्। पत्रकारसँगको कुराकानीमा उनले भनिन्, 3 वर्ष भयो होला निरीक्षण हुन सकेको छैन। पहिले पनि अर्थ मन्त्रालयमा फाइल लग्दा त्यहाँबाट फिर्ता नआएको अवस्था थियो। GMP कमिटीले सिफारिस गरेका फाइल थिए। औषधि निरीक्षण वार्षिक कार्यक्रम हो। हामीले निरीक्षणका लागि मन्त्रालयमा फाइल त पठाएका हौँ, फिर्ता आएको छैन। त्यस्तै दर्शकबिन, सङ्गीत रोयल्टी समाज नेपालले रोयल्टी भुक्तानी नगर्ने देशभरका 56 प्रकारका सरकारवाला सङ्घ संस्थालाई लक्षित गर्दै एक पटक 34,000 पत्र काटेको छ। सङ्गीत सिर्जना प्रयोग गरे बापत नियम अनुसार बुझाउनु पर्ने रोयल्टी छिटो बुझाउनु ताकेता गर्दै समाजले यी पत्रहरू पठाएको हो। समाजकी कानुन अधिकृत सपना घरती मगरका अनुसार यसअघि पटक पटक मौखिक तथा लिखित रूपमा आग्रह गर्दा पनि रोयल्टी तिर्न व्यवस्था गर्ने संस्थाहरूलाई यसपटक अन्तिम चेतावनी स्वरूप पत्र काटिएको हो। स्पष्ट ऐन सर्जकको बौद्धिक सम्पत्तिलाई प्रतिलिपि आधार ऐन 2059 को दफा 3 ले संरक्षण गरेको छ। त्यस्तै दर्शकवृन्द, पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले जनताको काम नगर्ने मेयर र प्रदेश मन्त्रीलाई कारबाही गर्ने चेतावनी दिएका छन्। ठेकेदारको खुट्टा भाँच्ने धम्की दिएर आलोचित बनेका पूर्वाधार विकास मन्त्री लम्सालले पुनः सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तासँगको भेटमा मेयर र प्रदेश मन्त्रीलाई कारबाही गर्ने आश्वासन दिएका हुन्। लम्सालले तिनै तहका जनप्रतिनिधि जनताप्रति सधैँ उत्तरदायी बन्नुपर्ने बताएका हुन्। उनले भने, कुनै मेयरले काम गर्नु भएन, जनतालाई अपहेलना गर्नुभयो भने पनि त्यो केसमा पनि हामीलाई जानकारी दिनुहोस्, मेयरलाई नै कारबाही गर्छौँ हामी। प्रदेशका मन्त्रीले पनि त्यस्तै गरे प्रदेशका मन्त्रीलाई पनि थुन्छौँ हामी। काम गर्नु पर्यो, काम गराउनु पर्यो। वर्षायाममा हिलो र हिउँदमा अत्याधिक धुलोका कारण यात्रुले दैनिक शास्ति खेप्नु परेको भन्दै स्थानीय हालको ठेक्का सम्झौता रद्द गरी ठेकेदारमाथि कानुनी कारबाही तथा जरिवाना गरी नयाँ ठेक्का प्रक्रिया अघि बढाएर सडक निर्माण शीघ्र सम्पन्न गर्न माग गरेका थिए। उनले जनताले भोग्नु परेका समस्या र गुनासो सम्बन्धित निकायसम्म पुर्याउन आग्रह गर्दै सुशासन, जवाबदेहिता र प्रभावकारी सेवा प्रवाहमा सरकार प्रतिबद्ध रहेको बताइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।